हजुरको शुभ नाम?
ए, मेरो नाम राजकुमारी राई छ।
कहाँबाट हुनुहुन्छ हजुर?
म चाहिँ खोटाङबाट हो सर।
खोटाङबाट हो, पूर्वबाट हुनुहुन्छ।
हजुर, पूर्व, हजुर।
तपाईँलाई धेरै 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 बधाई छ, फाइनल्ली लाइफ स्किल A1 pass गर्नुभयो।
हजुर, हुन्छ सर। हजुर।
कस्तो अनुभव गरिरहनु भएको?
अनुभव चाहिँ ठिकै नै हो सर। अलिकति हामी चाहिँ अत्तालिने बानी छ, सके हामी चाहिँ नअत्तालेकै राम्रो के होइन, हामी जस्तै हो भनेर मोटिभेट पहिला हुनु पऱ्यो कि हामी होइन, उहाँ सरहरू म्यामहरू पनि हामी जस्तै मान्छे हो भनेर चाहिँ पहिला आफू मोटिभेट हुनु पऱ्यो, अनि चाहिँ सजिलो हुन्छ के सर त्यसरी चाहिँ।
सजिलो।
अनि जे होस् मेरो विचारमा चाहिँ मलाई चाहिँ सजिलो लाग्यो सर, किनभने मैले हजुरहरूको भिडियो पनि हेरेँ अनि अरूबाट धेरै मोटिभेट मैले पाएँ है। अनि म पनि त्यस्तै त हो, सकिन्छ होइन, यस्तो नर्मल त हो यो त भनेर मैले त्यस्तै त्यस्तै मोटिभेट भएर गरेँ सर। जे होस् राम्रै भयो भनौँ न।
फाइनल्ली पास गर्नु।
हजुर, फाइनल्ली पास गरियो सर। अब जे होस्।
सुरुमा आउँदा कति गाह्रो लागेको थियो, एकैचोटि आउँदाखेरि त्यो पढ्दाखेरि घरि यता छ, what question छ, हुम भनेको छ, लिसनिङ भनेको छ।
ए हजुर हजुर। अब सुरुमा त अलिकति बुझिँदैन थियो सर। अब कुनै पनि अफिसको स्कुलको हरेकको नियम हुन्छ नि त होइन। अब मैले सुरु सुरुमा चाहिँ अलिक बुझेन, अलिक पछि 2-4 दिनपछि चाहिँ बुझ्दै गएँ कि लिसनिङ पनि बुझ्दै गएँ। सुरुमा मैले लिसनिङ सुन्दा मलाई एकदमै गाह्रो भयो, अब उसको एन्सर के हो के भनेको हो भनेर मलाई त्यो फाइन्ड आउट गर्नै मलाई गाह्रो भयो कि। अनि 3-4 डेजदेखि चाहिँ राम्रो सजिलो भयो। अनि मैले यहाँ अब पढाउनु भएको नै मैले चाहिँ मोबाइलमा होइन त्यो डाउनलोड गरेर त्यो सुनेँ, त्यसले पनि धेरै हेल्प गर्यो सर होइन। अनि हजुरहरूले हाल्नुभएको भिडियो हेरेर धेरै मोटिभेट भएँ। त्यही भएर मेरो अनुभव चाहिँ मलाई चाहिँ सजिलो लाग्यो है सर, म चाहिँ त्यस्तो लाग्यो।
सजिलो लाग्यो।
हजुर।
हजुरले कति पढ्नुभएको थियो? हजुरको एकाडेमिक ब्याकग्राउन्ड के छ?
ए, मेरो चाहिँ +2 हो सर। अनि +2 ग्याप त ग्याप भएको थियो, अलिअलि बच्चाहरूलाई पढाउँदा त्यो आफूलाई त्यो रिभ्यू भयो भनौँ न, बच्चालाई पढाउँदा।
प्लस टू पढ्नुभयो।
अनि त्यही बच्चासँगै अलिअलि घरमा बोल्ने अब होइन, त्यस्तै त्यस्तै गरेर सरले यहाँ मक टेस्ट लिनुभयो, त्यो अनुभवले धेरै सजिलो बनायो कि सर।
इक्जाममा धेरै सजिलो,
हजुर, ए धेरै सजिलो भयो, यहीँ पढेकै कुरा आउँछ कि त्यहाँ। हामी चाहिँ अब लजाउनु भएन, मेन कुरा नर्भस हुनु भएन, इजी नै छ सर। मैले चाहिँ अहिले भोगेको मेरो अनुभव चाहिँ डराउनु भएन।
डराउनु भएन, आफू मान्छे हाउ बुझी सोच्नै पर्दैन, टक्क आउनु पऱ्यो, पढ्नु पऱ्यो होइन, राम्ररी समय दिनु पऱ्यो, सकिन्छ।
अँ त्यही त। हजुर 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 हजुर। अँ सकिन्छ सर, सकिन्छ।
नसकिने कसैलाई 1 मन्थ लाग्ला, कसैलाई धेरै हुँदा 2 मन्थ लाग्ला, तर प्र्याक्टिस गऱ्यो भने सकिन्छ।
त्यही त, हजुर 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 सकिन्छ सर एकदमै। यो चाहिँ अब होइन, अब एकदमै अलिकति जिरो लेभलै नपढ्ने दिदीहरूलाई चाहिँ अलिक जो कोहीलाई चाहिँ अलिक गाह्रै हुन्छ, किनभने हामीले चाहिँ +2 गरिसकेको यो कुराहरू अब रिभिज भयो कि रिभाइज भएपछि झन् सजिलो भयो कि। अनि अब WH question त यहीँ कति गराउनु भएको हुन्छ सरले, त्यसलाई नै हामीले अब होइन एउटा टपिकलाई त्यही टपिककै जस्तै गरेर अरूलाई पनि गर्ने हो कि, अनि चाहिँ सजिलै मलाई चाहिँ लाग्यो सर। अब यति नै होला मेरो कुरा चाहिँ सर, मेरो अनुभव चाहिँ यही हो। मेरो चाहिँ फाइनली जे होस् पास गरियो सर। एक महिना मैले पनि क्लास चाहिँ लिएँ, अब त्यही भएर जे होस् राम्रै लाग्यो सर।
ओके, हामीलाई नि एकदम खुसी लाग्यो। We are very happy to announce that कि तपाईँले पास गर्नुभयो भनेर भन्दै गर्दाखेरि वान सेकेन्ड हजुरलाई धेरै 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 बधाई छ।
हजुर sir, हजुर हजुर सर, त्यही त। हजुर हजुर, हुन्छ, thank you sir.
आगामी दिनमा नि राम्ररी तपाईँका अरू प्रोसेसहरू बढ्दै जाउन्।
हजुर अँ हजुर, छन् पढ्ने दिदीहरू हुनुहुन्छ, म यहीँ पठाउनु पऱ्यो भनेर उ गर्ने हुन्छ सर है त।
Thank you so much for your time.
हस् हुन्छ, हस् सर, हस्।
Okay, thank you, thank you.